नमस्कार, हाम्रो अभियानमा तपाईलाई स्वागत छ। सामाजिक र आर्थिक विकासका विविध सवालहरूको उठान गरी दिगो विकास लक्ष्यलाई प्रत्यक्ष अप्रत्यक्ष सघाउने उद्देश्यबाट प्रेरित कार्यक्रमको यो नयाँ अङ्कका साथ उपस्थित भएका छौँ। सबैभन्दा पहिला आजका हाइलाइट्स। हालै मात्र नेपालको एचआईभी एड्स, मलेरिया, क्षयरोग जस्ता स्वास्थ्य समस्याका क्षेत्रमा थप कार्यक्रमहरू सञ्चालन गर्नका लागि विश्वकोषलाई लगानीको लागि प्रस्ताव पेश गरिएको छ। यही सन्दर्भमा हामीले उक्त प्रस्ताव तयार गर्ने क्रममा प्रत्यक्ष संलग्न हुनुभएका राष्ट्रिय एचआईभी एड्स महासङ्घ नेपालका अध्यक्ष अच्युत सिटौला र संयोजन संयन्त्रका संयोजक महेश ढुङ्गेलसँग छोटो अन्तर्क्रिया गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला महेश सरलाई सोध्न चाहन्छु, हामी CCM भन्छौँ, यो कन्ट्री कोअर्डिनेसन मेकानिजम भनेर। यो कन्ट्री कोअर्डिनेसन मेकानिजम भने चाहिँ के हो, यो अलिकति पहिला बुझाइदिनुहोस्।
ग्लोबल फन्डले आफ्नो स्रोत कुनै पनि देशलाई दिँदाखेरि त्यो स्रोतलाई व्यवस्थापन गर्न, त्यो स्रोतलाई मोनिटर गर्नका लागि त्यही देशको एउटा मेकानिजम तयार गर्ने सन्दर्भमा चाहिँ कन्ट्री कोअर्डिनेसन मेकानिजम भन्नेको त्यो अवधारणा आएको।
अहिले के गर्दैछ CCM को अहिलेको प्राथमिकता चाहिँ के छ?
हामीले भर्खरै CCM को तर्फबाट नेपालका लागि तिनटै रोगको हाम्रा कार्यक्रमहरू बनाएर ग्लोबल फन्डलाई हामीले पठाइसकेका छौँ। त्यो विगत त्यो अलिकति लामो प्रोसेस पनि हो, त्यो प्रक्रियाले अलिकति बढी समय पनि लिने र त्यसमा चाहिँ सबै क्षेत्रका प्रतिनिधित्व गर्ने व्यक्तिहरूको इनपुटलाई पनि त्यसमा इन्क्लुड गर्नुपर्ने, त्यसलाई समावेश गर्नुपर्ने हुँदाखेरि अलिकति लामो प्रक्रिया। त्यसलाई हामीले अस्ति अगस्तको अन्त्यमा बल्ल यो पठाउन सक्यौँ, लगभग 5-6 महिनाको मेहनत पछाडि।
म अच्युत सरकोमा आउन चाहन्छु एकचोटि। अब यहाँ चाहिँ राष्ट्रिय एचआईभी एड्स महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। ग्लोबल फन्डमा चाहिँ भर्खरै हामीहरूले प्रस्तावहरू पठाउने काम गऱ्यौँ भनेर महेश सरले भन्नुभएको छ। ठ्याक्कै एचआईभी एड्सको सेक्टरको कुरा गर्दाखेरि चाहिँ एचआईभी एड्सको क्षेत्रमा अहिलेको मुख्य सवाल के हो, अहिले गरिहाल्नुपर्ने कुरा के हो, खड्किराखेको कुरा के हो, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
एचआईभीमा धेरै सवालहरू छन्, जस्तो हाम्रो अहिले अब लगभग 2018सम्ममा चाहिँ 17-18 हजारजना एचआईभी सङ्क्रमितहरूलाई चाहिँ एआरभीमा इनरोलमेन्ट गराउने भनेको छ। त्यसको लागि चाहिँ त्यो प्रोक्योरमेन्ट गर्नलाई कस्ट चाहियो होइन, त्यसपछि रिटेन्सनको कुराहरू छ, अनि त्यसपछि तपाईँको नयाँ एचआईभी सङ्क्रमितहरू अहिले चाहिँ इस्टिमेटेड नम्बर भनेको 32,000 इस्टिमेटेड एचआईभी सङ्क्रमितको नम्बर छ, तर हाम्रो रिपोर्टेड केस हेऱ्यो भनेदेखि 24-25 हजार मात्र हुनुहुन्छ। रिपोर्टेड केस र तपाईँको त्यो जुन चाहिँ इस्टिमेटेड नम्बर छ नि, त्यसको बिचमा चाहिँ तपाईँको ग्याप छ। भनेपछि अबको राष्ट्रिय रणनीति भनेको चाहिँ तपाईँको त्यो ग्याप इस्टिमेटेड नम्बरको चाहिँ 90%लाई टेस्टिङ गर्ने, अनि टेस्ट भएको 90%लाई चाहिँ तपाईँको ट्रिटमेन्टमा इनरोलमेन्ट गर्ने र अनि ट्रिटमेन्टमा भएको 90%को रिटेन्सन गरेर चाहिँ मोर्टालिटी रेटलाई चाहिँ जिरोमा पुर्याउने भन्ने जुन एउटा राष्ट्रिय रणनीति छ, त्यो राष्ट्रिय रणनीति अनुसार नै अब यो देशको सबै भनौँ न तपाईँको ग्लोबल फन्ड होस् अथवा युएसएड होस्, हामी पनि त्यसकै एउटा त्यसलाई नै त्यही राष्ट्रिय रणनीतिको लक्ष्यलाई नै पुरा गर्नको लागि हातेमालो गर्ने एउटा राष्ट्रिय एचआईभी एड्स महासङ्घ पनि एउटा त्यो स्टेक होल्डर हो भने सिसिएमले पनि त्यसलाई नै त्यही अन्तर्गत र त्यसकै परिधिमा बसेर आफ्नो कार्यक्रम प्रक्रियाहरू चाहिँ अगाडि बढाउँछ।
ती राष्ट्रिय रणनीतिहरू पुरा गर्न चाहिँ स्रोत व्यवस्थापन जरुरत छ। स्रोत व्यवस्थापनको लागि अहिले यहाँहरू कोअर्डिनेसन गरेर काम गरिराख्नु भएको छ होइन, सरकारी गैर सरकारी निकायको बिचमा?
हजुर, ग्लोबल फन्डको चाहिँ पहिला राउन्ड सिस्टम थियो, अब चाहिँ नयाँ न्यू फन्डिङ मोडलको अर्कै खालको उनीहरूले अर्कै ग्लोबल फन्डको नि आफ्नै नयाँ रणनीति आइसकेको भएर हामी चाहिँ अहिले न्यू फन्डिङ मोडलमा जाँदाखेरि नेपाल जस्तो देशको लागि अहिलेको फन्डिङ अलोकेसन हेर्नुभयो भनेदेखि चाहिँ एकदमै घटेको छ, 50%, लगभग 50% पैसा चाहिँ घटेको छ। तर हाम्रो लक्ष्य हेर्नुभयो भने चाहिँ एकदम महत्त्वाकाङ्क्षी लक्ष्यहरू छन्, 90 90 90को लक्ष्यहरू लिएका छौँ। भनेपछि अबको स्रोत व्यवस्थापनमा ग्लोबल फन्ड मात्र होइन, तपाईँको नेपाल सरकारले चाहिँ लगभग 182% चाहिँ ग्लोबल फन्डको भन्दा लगभग डबल कमिटमेन्ट चाहिँ नेपाल सरकारले गरेको छ र अब त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गराउनु चाहिँ एकदमै चुनौतीपूर्ण छ, किनभने अहिले नियमित एचआईभी सङ्क्रमितहरूले खाने जुन चाहिँ औषधि छ एआरभी, त्यो औषधिको त्यो खरिद गर्ने रकम चाहिँ तपाईँको नेपाल सरकारमा राखेको छ। हिजो ग्लोबल फन्डले लिएको विशेष जुन चाहिँ एकदम अति आवश्यक सेवाहरू छ ग्लोबल फन्डले गरिरहेको, त्यो चाहिँ अब नेपाल सरकारकोमा गएको छ।
भने त नेपाल सरकारले गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको र अरू इन्टरभेन्सनहरू चाहिँ ग्लोबल फन्डबाट चाहिँ हामीले अहिले त्यो फन्डिङ एप्लिकेसनमा चाहिँ त्यसमा समावेश गरेको छौँ।
तर फेरि एकाथरीले चाहिँ नेपालमा स्रोतको अभाव भन्दा पनि स्रोत व्यवस्थापनको अभाव छ, आएको फन्डिङहरू पनि सही ठाउँमा उपयोग भयो कि भएन भन्ने कुराको मोनिटरिङ गर्ने मेकानिजमकै अलिकति कमजोर छ, त्यो कारणले गर्दाखेरि पनि समस्या छ भनेर भन्छ है। आइराखेको स्रोतहरू व्यवस्थापन कसरी भएको छ, त्यो ठिक ठिक ठाउँमा भएको छ कि छैन, यहाँहरूले कतिको हेर्नु भएको छ?
सिसिएमको आँखाबाट हेर्ने हो भने चाहिँ सिसिएममा चाहिँ त्यो स्रोत व्यवस्थापन भयो कि भएन, त्यसको चाहिँ मिसयुज भएको छ कि भनेर हेर्ने एउटा ओभरसाइट कमिटी छ। विभिन्न खालको कमिटीहरू छ, जस्तो अहिले नयाँ रेजिमेन अब एआरबी चाहिँ अहिले एचआइभी सङ्क्रमितहरूले खाइरहेको औषधि चाहिँ आउटडेटेड हो कि अथवा त्यसले चाहिँ साइड इफेक्ट भइरहेछ कि भनेर त्यहाँ टेक्निकल वर्किङ ग्रुपहरू छ। विभिन्न कमिटीहरू मार्फत चाहिँ यसलाई चाहिँ यो ग्लोबल फन्डलाई को स्रोतलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने धेरै संयन्त्रहरू छन्। तर यहाँले भनेको कुरामा म केही अलिअलि सहमत चाहिँ के छु भनेदेखि जस्तो नेपाल जस्तो देशमा, नेपाल आफै पोलिटिकल अनस्टेबिलिटी भएको देश होइन, यहाँ चाहिँ धेरै समस्याहरू छन्। त्यो चाहिँ अब एचआइभी एड्समा र यसको स्रोत व्यवस्थापनमा पनि अलिअलि समस्याहरू चाहिँ होला।
महेश सरलाई पनि त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु। नेपालमा एचआइभी एड्स, मलेरिया र टिबीको सेक्टरको कुरा गर्दाखेरि नि अहिलेको मुख्य चुनौती के हो, मुख्य सवाल के हो जस्तो लाग्छ यहाँलाई?
अलिकति पछाडि फर्केर हेऱ्यौँ भने चाहिँ हामीले के देख्छौँ भने विगतमा हामीले पर्टिकुलरली एचआइभीको कुरा गर्ने सन्दर्भमा त अलिक नेपाल डोनर डिपेन्डेन्ट थियो। साह्रै राम्रो कुरा भन्नुपर्छ यसलाई, सरकारी तर्फबाट चाहिँ सरकारी क्षेत्रबाट यो चिजमा अथवा के अरे एचआइभीको नियन्त्रण, औषधि लगायत अन्य कुराहरूमा चाहिँ सरकारको प्रतिबद्धता बढ्दै गएको छ। ग्लोबल फन्डको अलोकेसन अथवा उहाँहरूले दिने सहयोग घट्दै गर्दाखेरि सरकारले त्यो अनुपातमा आफ्नो प्रतिबद्धता बढाउँदै गएको छ। त्योभन्दा हाम्रो देश आफै पनि सक्षम हुनेतिर अगाडि बढिरहेको छ भन्ने लाग्छ। र अर्को यो क्षयरोग र मलेरियाको सन्दर्भमा त हामी निकै अगाडि छौँ। ग्लोबल फन्डको सहयोगभन्दा लगभग 80% भन्दा पनि बढी सहयोग चाहिँ अथवा कन्ट्रिब्युसन चाहिँ सहयोगभन्दा पनि हाम्रो इन्भेस्टमेन्ट, डोमेस्टिक इन्भेस्टमेन्ट बढेको छ। सो त्यो हेर्दै गर्दाखेरि एचआइभीमा ग्रेजुअली बढेको छ। टिबी र मलेरियाको सन्दर्भमा त हामी निकै अगाडि छौँ।
त अहिलेको चुनौती चाहिँ कहाँनिर छ त्यसो भए?
एम्बिसियस छ। अब मैले मलेरियाको एउटा चिज कुरा गर्नु पऱ्यो भने 2025सम्ममा चाहिँ मलेरिया इलिमिनेट गर्ने भन्ने राष्ट्रिय रणनीति थियो हाम्रो। अब त्यसलाई चाहिँ फास्ट ट्र्याकबाट लिएर गएर 2020मै नेपालले मलेरिया उन्मूलनको लागि कार्य गर्ने भनेर प्रतिबद्धता जनाइसकेको छ अन्तर्राष्ट्रिय फोरमहरूमा। त्यो गर्दै गर्दाखेरि हाम्रो यो इलिमिनेसनमा जाने बेलामा इन्भेस्टमेन्ट बढ्छ। इलिमिनेसन भनेको त्यो रेगुलर वर्कले भन्दा पनि त्यो टाइम घटिसके पछाडि इन्भेस्टमेन्ट बढाउनुपर्छ। त्यो चुनौती हो आफैमा। हाम्रो जस्तो देशले एकैचोटि एकै वात्तै इन्भेस्टमेन्ट बढाउन सक्ने अवस्था सहज छैन, त्यति सहज छैन। तर त्यो कमिटमेन्ट गरिसकेपछि नेपालले लिएर जान सक्छ भन्ने हो।
अब नेपाल सरकारले रणनीतिहरू पनि बनाएको छ, उतापट्टि फेरि सस्टेनेबल डेभलपमेन्ट गोल पनि छ, दिगो विकास लक्ष्य छ। यतापट्टि रणनीतिहरू बनाएर जस्तै एचआइभी एड्सको कुरा गऱ्यो भने 90-90-90 को रणनीति भन्छौँ, 2020मा पुरा गर्ने भनेर। त्यो रणनीतिहरू पुरा गर्नलाई तपाईँले भने जस्तो अहिले गभर्मेन्टले बिस्तारै कार्यक्रमहरू बढाउँदै लगाएको छ, पुरा हुन्छ जस्तो लाग्छ कि कतिको चुनौतीपूर्ण छ यो?
सम्भव नहुने लक्ष्य होइन, तर एफर्ट चाहिँ सरकारको मात्रै काम हो भनेर बस्ने अवस्था चाहिँ होइन जस्तो लाग्छ। अहिलेको अवस्था हेर्दाखेरि नेपालका सिभिल सोसाइटी, प्राइभेट सेक्टरहरू पनि जसरी आउनु भएको छ, एक्सटर्नल डेभलपमेन्ट पार्टनरको आफ्नै खालको कन्ट्रिब्युसन छन्। यी सबै चिज सबै एक्टरहरूले मिलेर काम गर्दाखेरि सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो चाहिँ उपचारको कुराहरू भयो, जस्तो यहाँले भर्खरै मात्र ग्लोबल फन्डको लागि चाहिँ प्रपोजल पठाउनु भएको छ, प्रस्ताव पठाउनु भएको छ होइन। त्यो प्रस्तावमा तपाईँहरूले परिकल्पना गर्नुभयो होला नि, हामी यस्तो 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 कार्यक्रम सञ्चालन गर्छु भनेर होइन। त्यो चेतना विकासका कुराहरू चाहिँ कतिको प्राथमिकतामा छन्?
एकदम धेरै, एकदम धेरै प्राथमिकतामा छ। किनभनेदेखि लागिसकेको मान्छेलाई उपचारमा लिएर आउनुपर्ने एउटा प्रमुख जिम्मेवारी हो भने जो चाहिँ त्यसको जोखिममा छन् उनीहरूलाई लाग्नबाट बचाउनु पर्ने अर्को महत्त्वपूर्ण पक्ष हो। सो दुईवटा पक्षलाई उत्तिकै प्राथमिकताका साथ हाम्रो सबै राष्ट्रिय रणनीतिले पनि बोलेको छ। ग्लोबल फन्डमा हामीले प्रस्ताव पठाउँदै गर्दाखेरि त्यो प्रस्ताव भनेको त्यसको बेस भनेकै राष्ट्रिय रणनीति हो, त्योभन्दा फरक गएर गरेको छैन। एउटा चाहिँ सेवा, औषधिका सेवा प्राप्त गर्नुपर्नेहरूलाई त्यसको निरन्तरता, त्यसमा आएका बाधा अवरोधहरूलाई चाहिँ मिटाउँदै लिएर जाने कुरा छ भने अर्कोतिर चाहिँ जो जोखिममा छन् उहाँहरूलाई त्यो रोगको सङ्क्रमण हुनुबाट जोगाउने, त्यो दुईटा पक्ष उत्तिकै महत्त्वका साथ अगाडि बढाइएको छ।
अहिले भइराखेको कार्यक्रम भनौँ न, यो लेभलसम्म आउँदाखेरि, आजको डेटसम्म आउँदाखेरि चाहिँ भएका कार्यक्रमहरू कति प्रभावकारी भएको छ?
नेपाल सरकारले मिलेनियम डेभलपमेन्ट गोल एमडिजीको कुरा गरेको थियो। एमडिजीमा दुई तिनवटा इन्डिकेटर चाहिँ एचआइभी एड्सको पनि थियो।
त्यो एमडिजी चाहिँ लक्ष्य पुरा गरिसक्यो। त्यो नै अब त्यो रिपोर्टलाई हेर्ने भनेदेखि हाम्रो उपलब्धि भनेकै हामी चाहिँ अब एचआइभी, टिबी र मलेरियाको चाहिँ एउटा न्यू एरा, नयाँ अध्यायमा चाहिँ प्रवेश गरेको अवस्था हो भन्ने मलाई लाग्छ होइन। चुनौती भनेकै के हो भने हाम्रो देशमा नीति बनाइन्छ, कमिटमेन्ट प्रतिबद्धता चाहिँ व्यक्त गरिन्छ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ, कार्यान्वयन गराउने बेलामा चाहिँ अब सरकार चाहिँ तपाईँको 8 महिना 9 महिना परिवर्तन भइरहेको छ।
कार्यान्वयन चाहिँ छैन।
अहिलेको मन्त्रीज्यूले गर्नुभएको प्रतिबद्धता अथवा त्यो कमिटमेन्ट छ, हामी नेपाल सरकारले यो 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 चाहिँ हामी गर्छौँ भन्नुभएको छ। त्यो चाहिँ अर्को नयाँ सरकार आउँदाखेरि पनि त्यसलाई इन्स्टिट्युसनल त्यो एउटा यो डिसिजन हो भनेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा जानु चाहिँ अर्को चुनौती हो भने त्यसमा चाहिँ सिभिल सोसाइटी र की अफेक्टेड पपुलेसनहरू जुन चाहिँ त्यसकोबाट चाहिँ प्रभावित समूहहरू हुनुहुन्छ, जुन चाहिँ इन्फेक्टेड समूहहरू छ, जस्तो राष्ट्रिय एचआइभी एड्स महासङ्घ जस्तो संस्थाहरू चाहिँ एकदमै सचेत र अनि एकदम अलर्ट भएर बस्नुपर्ने। अबको नत्र भएदेखि भोलि एक दिन तपाईँको औषधि खरिद गर्नलाई ढिला भयो भनेदेखि त्यहाँ चाहिँ 14-15 हजार एचआइभी सङ्क्रमितले औषधि खान पाउँदैन, टिबीको रेगुलर खानुपर्ने औषधिहरू चाहिँ खान पाउँदैन होइन। त्यो हिसाबले चाहिँ चुनौती थपिएको छ, तर हामीले यो चुनौती लिनलाई चाहिँ हामी तयार भएको। अनि तपाईँको ग्लोबल फन्डको फन्डिङ एप्लिकेसन बनाउँदै गर्दाखेरि राष्ट्रिय रणनीति तिनटै रोगको तपाईँको टिबी, मलेरिया र एचआइभीको राष्ट्रिय रणनीतिलाई चाहिँ हामीले जुन चाहिँ लक्ष्य हासिल गर्ने भनेर रणनीतिले भनेको छ, त्यसलाई चाहिँ हासिल गर्नको लागि हामीलाई कति चाहिँ त्यसको रिसोर्स चाहिन्छ भनेर त्यसमा एकदमै एक्सर्साइज भएको छ। अनि कस्तो खालको कार्यक्रमले चाहिँ त्यसलाई एक्टिभिटिज, कस्तो खालको गतिविधिहरूले चाहिँ हामी त्यो लक्ष्य हासिल गर्न सक्छौँ भनेर त्यो समूहहरू जो चाहिँ साँच्चीकै प्रभावित समूहहरू छन्, जो चाहिँ एचआइभी सङ्क्रमितहरू हुनुहुन्छ, जो चाहिँ टिबीबाट प्रभावित समूह हुनुहुन्छ, त्यस्तो समूहमा बसेर उहाँहरूकै छलफल सुझावको आधारमा चाहिँ आएका सुझावहरूको आधारमा चाहिँ त्यो फन्डिङ एप्लिकेसन बनेको छ। र राष्ट्रिय रणनीतिक योजना बनाउँदाखेरि पनि त्यति नै त्यस्तै गरेर नै त्यही प्रक्रियामा नै त्यो राष्ट्रिय रणनीति बनेको हो।
अन्तिममा यो एचआइभी एड्स, मलेरिया, टिबी लगायतका सेक्टरमा काम गर्ने जति पनि सरकारवाला निकायहरू हुनुहुन्छ अनि यही रोगहरूको सङ्क्रमणबाट गुज्रिराख्नु भएको जति पनि बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश अथवा तपाईँको अपिल, अपेक्षा के छ?
तपाईँले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआईभी परीक्षण गर्नुहोला। यदि एचआईभी भएको छ भने आफ्नो घर।
मैले अघि नै पनि भने, हामी साँच्चीकै एउटा महत्त्वाकाङ्क्षी लक्ष्य बोकेर अब हामी फेरि अर्को नयाँ यात्रामा हिँडेको छौँ होइन। अब यो यात्रामा हाम्रो त्यो लक्ष्य पुरा गर्नको लागि यो चाहिँ एउटा सरकारले मात्र गरेर पनि सम्भव छैन, एउटा संस्थाले मात्र यसलाई हामी पुरा गर्छौँ अथवा यो लक्ष्य हासिल गर्छौँ भनेर सम्भव छैन। यसमा चाहिँ सबैको पार्टनरसिप चाहिँ एकदम आवश्यक छ र प्रमुख यसको पार्टनरसिप भने साझेदारीको रूपमा चाहिँ समुदाय जुन चाहिँ साँच्चीकै प्रभावित समुदायहरू छ, उहाँहरू चाहिँ एकदम भिजिलेन्ट हुनु पऱ्यो, उहाँ सचेत हुनु पऱ्यो, आफ्नो अधिकारहरू अथवा अब हिजो सरकारले गरेको प्रतिबद्धताहरू चाहिँ पुरा गर्नको लागि अहिले त झन् स्थानीय स्तरको सरकार बनिसकेको छ, स्थानीय सरकारलाई चाहिँ कसरी यसमा चाहिँ इन्गेज गराउन सकिन्छ, यो कार्यक्रममा चाहिँ उहाँहरूलाई कसरी सचेत गराउन सकिन्छ, सबैजना मिलेर लाग्यो भनेदेखि यो चाहिँ एकजनाले गरेर सम्भव छैन, सबैले नेतृत्व लिनुपर्छ अनि हामी यो लक्ष्य पुरा गर्न सक्छौँ।
राष्ट्रिय रणनीति भने मेरो पनि हो, सरकारको पनि हो, हामी सबैका हो। तर त्यसलाई परिचालन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने निकाय चाहिँ हाम्रो सरकारी निकाय छ। त्यो रणनीति हामी सबैको हो, तर त्यसलाई मोनिटर गर्ने, इम्प्लिमेन्ट गर्ने रोल भनेको चाहिँ सरकारीको एउटा निकायलाई दिएको छ। त्यो निकायको प्रोएक्टिभनेस, उहाँहरूको प्रोएक्टिभनेस र हामीले हाम्रो त्यो रणनीति हो भनेर लिएर चाहिँ अगाडि बढ्यौँ भने अथवा हामीले योगदान गर्ने क्षेत्र सबैको छ, मिडियाको छ, सिभिल सोसाइटीको छ, आम नागरिकको छ, सरकारको छ, सरकारका अन्य अङ्गहरूको छ, इडिबीको छ, हामी सबैको रोल छ त्यो इम्प्लिमेन्ट गर्नलाई। त्यो एउटा बडीलाई मात्रै हेरेर चाहिँ सबै कुरा त्यहाँबाट हुनुपर्छ भन्दा पनि हाम्रो आफ्नो कन्ट्रिब्युसनलाई पनि त्यतातिर
आफ्नो आफ्नो भूमिका सबैले निर्वाह गरिदिनु।
निर्वाह गऱ्यौँ भने चाहिँ हामी त्यो एम्बिसियस हाम्रा असाध्यै महत्त्वाकांक्षी लक्ष्यहरू भेट्न सक्छौँ जस्तो लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
ओहो मार्स्याप, लाहुरबाट फर्केको, स्वागत छ है गाउँमा। ल अनि एचआइभी परीक्षण चाहिँ गरिहाल्नु नि आजै। आजभोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआइभी परीक्षण गर्छन्।
ए हो र बल्छी, उसो भए त आजै म पनि एचआइभी परीक्षण गरेर मात्रै घर जान्छु।
यदि तपाईँले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआईभी परीक्षण गर्नुहोला। यदि एचआईभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ।
नेपाल विभिन्न प्रकारका प्राकृतिक विपदका कारण वर्षेनी आक्रान्त बन्ने गरेको छ। अध्ययन अनुसार कुल गृहस्थ उत्पादनको झन्डै 4% हिस्सा विपदका कारण नोक्सान हुने गरेको छ। अघिल्ला वर्षहरूमा जस्तै तराई क्षेत्रमा बाढी र डुबानका घटना यो वर्ष पनि दोहोरिएका छन्। अझै पनि लाखौं प्रभावितहरूको पुनर्स्थापनाका लागि प्रभावकारी कार्यक्रमहरू सुरु गर्न सकिएको छैन। विपद जोखिम व्यवस्थापनका दीर्घकालीन उपाय के हुन सक्छ? यो सन्दर्भमा थुप्रै गैरसरकारी संस्थाहरूले नेपाल सरकारसँगै आफ्ना सहयोगको हात अगाडि बढाइरहेका छन्। कार्यक्रममा हामीले बाढी प्रभावित सप्तरीमा स्थानीय सरकारी संयन्त्रको समन्वयमा राहत र पुनर्स्थापनामा जुटेको संस्था ड्यान चर्च एडको गतिविधिलाई समेट्ने प्रयास गरेका छौँ। प्रस्तुत छ यो रिपोर्ट।
झन्डै एक महिना अघि आएको बाढी र पहिरोका घटनाले मुलुकमा ठूलो जनधनको क्षति भयो। विशेषतः पूर्वी तराईलाई बाढीले आक्रान्त पार्यो। बाढीबाट विस्थापितहरूको अवस्था अहिले पनि नाजुक छ। यो अवस्थामा नेपाल सरकारसँगै मिलेर प्रभावित समुदायलाई सघाउने काम अन्य मानवीय सहायतामा काम गरिरहेका संस्थाहरूले पनि गरिरहेका छन्। ड्यान चर्च एडका अहिलेका प्रयासहरूलाई यही सन्दर्भसँग जोड्न सकिन्छ।
बाढी आएकै दिनदेखि हाम्रो स्थानीय सहयोगी संस्थाले चाहिँ ड्राई फुड, विशेष गरी चिउरा चाउचाउहरू तुरुन्तै चाहिँ फिल्डमा वितरण गर्नुभयो र हामीले त्यसरी पहिलो काम चाहिँ हामीले इमिडिएट रेस्पोन्सको लागि खाद्यान्न सपोर्टलाई हामीले सहयोग गऱ्यौँ। खाद्यान्न सपोर्ट चाहिँ अब हामीले हाम्रो भन्दा पनि हाम्रो यो as a district lead support agency भएको हुनाले हामी आफैसँग भएको मात्रै भन्दा पनि अरूसँग समन्वय गर्ने हिसाबले त्यतिखेर गरियो। त्यतिखेर तत्काल पहिलो र दोस्रो दिन चाहिँ हामीले अक्सफामसँग अनि सेभ the अरू एजेन्सी, जिल्लामा जो जो एजेन्सीहरू छ उहाँहरूसँगको सहकार्यमा वितरण गरियो त्यतिखेर। तर हाम्रो डिसिएको आफ्नो फन्ड चाहिँ हाम्रो तेस्रो दिनमा हामीले चाहिँ सहयोगको सामानहरू लिएर गएका थियौँ जिल्लामा। त्यसमा हामीले 500 परिवारलाई पुग्ने यो आवासको लागि तारपोलिन, त्यसपछि यो वासको किट भन्छ, विशेष गरेर हाइजिन, विशेष महिला बालबालिकाहरूलाई फोकस गरेर वृद्धहरूलाई काम लाग्ने सामानहरू, हाइजिन किटहरू जुन चाहिँ नेसनल लेभलको वास क्लस्टरले डिफाइन गरेको त्यो स्ट्यान्डर्डको सामानहरू। अनि त्यसपछि हामीले अलिकति बच्चाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, बाढीको बेला चाहिँ मच्छरहरूले बढी टोक्ने भएको हुनाले झुल अनि ब्ल्याङ्केट, वृद्धहरूलाई बालबालिकालाई फोकस गरेर ब्ल्याङ्केटहरू भनेर। अनि खाद्यान्नमा नि अब 3 दिनसम्म त नन फुड ड्राई फुड हुन्छ, त्यसपछि चाहिँ उनीहरूलाई पकाएको खानेकुरा दिनुपर्ने हुन्छ। त्यसलाई मध्यनजर गरेर हामीले यो क्यालोरी इन्टेक हेरेर एउटा व्यक्तिलाई प्रतिदिन 2100 क्यालोरी चाहिने हिसाबले त्योभन्दा बरु माथि पुग्ने तल नहुने गरी हामीले 15 दिनको लागि एउटा परिवारलाई 15 दिनको लागि दाल, चामल, नुन, तेल अनि त्यसपछि चिनी अनि गेडागुडी, त्यसरी हामीले प्याकेज चाहिँ उहाँहरूलाई बाढी गएको एक हप्ताभित्र यो सबै सामान चाहिँ हाम्रो बेनिफिसरी कहाँ 500 परिवारमा पुगेको थियो।
नेपाल सरकारले राहत वितरणलाई व्यवस्थित पार्ने भन्दै एकद्वार नीति अवलम्बन गरेको छ। यो नीतिले राहतमा काम गर्ने संस्थाहरूलाई सुरुवाती दिनमा केही अलमलमा पारे पनि अहिले स्थानीय सरकारी संयन्त्रको समन्वयमा कार्यक्रम अघि बढाइएको छ। एकद्वार नीतिका बारेमा अन्यलता नहोस् र राहत वितरण प्रभावकारी होस् भन्नका लागि ड्यान चर्चले एकद्वार प्रणालीका बारेमा अन्य सरकारवालाहरूलाई पनि बुझाउने काम समेत गरेको थियो।
वान डोर पोलिसीको व्याख्या फरक फरक एजेन्सीले फरक फरक ढङ्गले लगाइयो। अलिकति सुरुको अवस्थामा कन्फ्युजिङ पनि थियो। केही एजेन्सीले वान डोर भनेपछि हामी पनि सुरुमा एक दुई दिन त अलमल्ल पऱ्यौँ, तर वान डोर भनेको मलाई खुसी लाग्यो, म सोझै त्यहाँ जाने होइन, कहीँ त रेकर्ड त गर्नु पऱ्यो नि, को कहाँ कता गयो भन्ने त्यो हिसाबले ल्याएको भन्ने बुझ्यौँ हामीले। र हामी डिस्ट्रिक्ट लिड एजेन्सी भएको हुनाले जिल्लामा पनि तुरुन्तै हामीले सिडिओ साहबलाई तुरुन्त डिडिआरसीको मिटिङ कल गरौँ र जति पनि ह्युमेनिटेरियन एजेन्सीहरू आउनु भएको छ उहाँहरूलाई पनि इन्भाइट गरेर यो चाहिँ क्लियरिटी चाहिँ उहाँहरूलाई दिनुपर्छ भनेर हामीले त्यसमा तुरुन्तै जिल्लामा इमर्जेन्सी इन्फर्मेसन डेस्क पनि राख्न लायौँ।
विपद जोखिम कम गर्नका लागि समुदाय आफै सचेत बन्न जरुरी छ।
सम्भावित विपदबाट बच्नका लागि के गर्ने भन्ने बारेमा समुदायले आफै योजना निर्माण गर्न सक्ने हो भने विपदको क्षतिलाई कम गर्न सकिन्छ। संस्थाले यही कुरालाई मध्यनजर गरी विपद उत्थानशील समुदाय निर्माणको पहल गरिरहेको बताइएको छ।
कम्युनिटी बेस प्रोग्रामहरू हामीले केही क्षेत्रमा गरेका छौँ। जस्तै हामीसँग ट्रान्सबाउन्ड्रीको यो कम्युनिटी ट्रान्सबाउन्ड्री, जस्तै नेपाल र इन्डियाको यो भारत साइडतिर, अर्को यो उदयपुर अनि त्यो बोर्डर साइडतिर हामीले काम गर्दैछौँ। त्यहाँ चाहिँ कम्युनिटी रेजिलिएन्ट प्रोग्राम भनेर कम्युनिटीहरू डिजास्टर म्यानेजमेन्ट कमिटी फर्म गर्ने, उहाँहरूलाई सर्च एन्ड रेस्क्युको ट्रेनिङ, फर्स्ट एडको ट्रेनिङ दिने, पूर्व तयारीका यो कस्तो भने यो समुदायले मात्रै नभएर हरेक व्यक्ति परिवारले आफूलाई चाहिँ एकदम पूर्व तयारी गरेर राख्नुपर्ने हुन्छ। त्यसका तालिमहरू दिएको व्यक्तिहरू हुनुहुन्छ। भोलि कोही डुबिहाल्यो भने नि त्यसलाई चाहिँ उद्धार गर्ने व्यक्तिहरू नजिकको रेड क्रस प्रहरीहरू पुग्नुभन्दा पहिले त समुदायको भोलिन्टियर सबैभन्दा पहिले पुग्ने भयो। त्यसैले उहाँहरूलाई तालिम दिएर त्यो एरियामा कम नै क्षति पनि पुगेको छ, हामी भिजिट गऱ्यौँ। त्यसैले अहिलेको अबको फोकस भनेको सबैभन्दा बढी प्रभावित क्षेत्र कहाँ छ र त्यहाँ चाहिँ हामीले अब प्रिपेयर्डनेसको काम गर्ने, कम्युनिटीको अलिकति रेजिलियन्सलाई नै बढाउनुपर्छ भनेर हामीले जुन क्षेत्रमा दिएका छौँ त्यसलाई निरन्तरता दिन्छौँ। जहाँ ग्याप छ अब त्यो क्षेत्रमा हाम्रो पहल नै त्यतै हुनेछ। हजुर।
त्यसो त यो संस्थाले विगत लामो समयदेखि विपद जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्दै आएको छ। विपद पूर्व तयारी गरिएका स्थानमा नगरिएका स्थानको तुलनामा कम क्षति भएको उसको ठहर छ।
बर्दियादेखि लिएर सुनसरी, मोरङ र सप्तरीमा हेर्नु भने डेथ टोल मृत्यु हुनेको सङ्ख्या चाहिँ अझै पनि सप्तरीमा, जबकि सप्तरी सबैभन्दा बढी प्रभावित जिल्ला हो। 33वटा बाढी पहिरो प्रभावित जिल्ला नेपाल सरकारले अहिले डिफाइन गरेको र तराईको मात्रै जिल्लाहरूमा हेर्ने भने सबैभन्दा कम मृत्युदर त सप्तरीमै छ नि। त्यसको केही न केही त प्रभाव देखियो त्यो एउटा। दोस्रो कुरो जति हुनुपर्ने भएको छैन पूर्व तयारी, तर विगतको हेरी ग्रेजुअल्ली बिस्तारै सुधार चाहिँ भएको छ। त्यो भनेर हामी चुप लाएर बस्नु हुँदैन। बाढीपछि पनि हरेक बाढीपछि अब फेरि जाडो महिना शीतलहरी हुन्छ, त्यसपछि अरू खालका महामारीका आगलागीका घटनाहरू हुन्छन्, त्यसका लागि त पूर्व तयारी त चाहिन्छ। विगतभन्दा केही भएको छ तर अझै हुन बाँकी छ।
प्रभावितहरूको वास्तविक अवस्थाका बारेमा स्थानीय सरकारी निकायलाई जानकारी दिन तथा गुनासो सुन्न सहज हुने गरी प्रभावकारी सञ्चार समन्वयको अभ्यास पनि गरिएको थियो। यसले गर्दा राहत र उद्धारलाई समतामूलक रूपमा अघि बढाउन सकिएको विश्वास गरिएको छ।
जिल्ला स्थित सरकारी कार्यालय, विशेष गरेर कहिलेकाहीँ जिल्ला दैवी प्रकोप उद्धार समितिको अध्यक्षज्यू, कहिले खानेपानीको प्रमुख, कहिले भवन विभागको प्रमुख, त्यसपछि को हुनुहुन्छ कृषिको, स्वास्थ्यको प्रमुखहरूलाई चाहिँ स्टुडियोमा आमन्त्रण गर्नुहुन्छ। त्यो जतिखेर कम्युनिटीमा मान्छेहरू जम्मा भेला हुनुभएको हुन्छ उता यतातिर स्टुडियोमा चाहिँ कार्यालयको सम्बन्धित व्यक्ति बस्नुहुन्छ र हाम्रो भोलिन्टियरले चाहिँ त्यो समुदायको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूलाई आज स्टुडियोमा छिन्नमस्ता स्टुडियोमा फलानु कार्यालयबाट आउनुभएको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूलाई जस्तै खानेपानीको प्रमुख हुनुहुन्छ भने खानेपानी सम्बन्धी तपाईँहरूलाई केही सोध्नुपर्ने, तपाईँहरूको गुनासो केही छ भने प्रत्यक्ष कुरा गर्नुहोस् भनेर मोबाइलबाट उहाँहरूको कुराकानी गराउनुहुन्छ।
प्रत्येक वर्ष कुनै न कुनै प्राकृतिक विपदका कारण नेपालले ठूलो क्षति बेहोर्नु परेको यथार्थ हामीसँग छ। यो अवस्थाको अन्त्य गर्दै दिगो रूपमा विपद जोखिम मुक्त समाज निर्माणका लागि थप एकीकृत पहलको जरुरी देखिन्छ।
यी प्रस्तुत गरिएका विविध सामग्रीहरूका साथ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँ व्यक्तिगत वा संस्थागत रूपमा दिगो विकास तथा सामुदायिक विकासका क्षेत्रमा नयाँ पहल गर्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी त्यस्ता रचनात्मक प्रयासलाई कार्यक्रममा स्थान दिनेछौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझाव दिन भने नभुल्नुहोला। यही अनुरोधका साथ कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।